नमस्कार। हालै दार्जिलिङ जिल्लामा प्राकृतिक आपदमा परेर ज्यान गुमाउने ती मृतक आत्माहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्छु अनि ती परिवारहरूप्रति यो शोक सन्देश दिन चाहन्छु। साथै पश्चिम बङ्गाल राज्य सरकारलाई अपिल गर्न चाहन्छु, यो जति पनि क्षयक्षति भएको छ यो जीटीए को क्षमताले कदाचित यसलाई गर्न सक्दैन अनि जीटीएसँग त्यो क्षमता पनि छैन यसलाई रिपेयर गर्ने, यसलाई रिकन्स्ट्रक्सन गर्ने, यसलाई रिनोभेट गर्ने। जुन क्षति भएको छ यो चाहिँ व्यापक क्षति हो। दार्जिलिङमा अहिलेसम्मको धेरै दशकपछि दार्जिलिङमा आएको विनाशकारी यो एउटा नेचुरल डिजास्टरलाई छिटो यसलाई रिकभरी गर्नुको लागि, त्यो लाइफलाइन बाटोहरू, ब्रिजहरू बनाउनुको लागि पश्चिम बङ्गाल राज्य सरकारले राज्य स्तरीय आपदा घोषणा गर्नुपर्छ अफिसियली। त्यसो गर्नाले मात्रै दार्जिलिङ, खरसाङ, मिरिक, बिजनबारीले गुमाएको चिजहरू फेरि बनाउन सक्छौँ र हामी फेरि नर्मल लाइफमा रिनोभेट गरेर फर्कन सक्छौँ। त्यसैले राज्य सरकारले आफ्नो जिम्मेवारी निर्वाह गर्नुपर्छ अनि इमिडिएट यो रिनोभेसनको कामहरू गर्नुपर्छ र रेस्क्यु गर्ने कामहरू एनडीआरएफको टिमहरूले गरिरहेको छ। अनि केन्द्र सरकारले जुन प्रकारले दार्जिलिङको यो कुराहरूलाई प्रधानमन्त्री, गृहमन्त्री, राष्ट्रपति, उपराष्ट्रपति उहाँहरूले जुन प्रकारले नजर लगाइरहनु भएको छ यसको लागि पनि हामी एकदमै धन्यवादी छौँ। तर अब राज्य सरकारको जिम्मेवारी बन्छ कि यसलाई चाँडोभन्दा चाँडो इमिडिएट पश्चिम बङ्गाल मुख्यमन्त्रीको नर्थ बेङ्गल भ्रमणमा नै यो आधिकारिक रूपमा घोषणा हुनुपर्छ कि स्टेट डिजास्टर भनेर यो दार्जिलिङमा आएको आपदालाई घोषणा गरिदिने विशेष हामी माग गर्दछौँ।